जय गोर्खा। आज विशेष गरेर तपाईँहरूसँग आउनुको जुन उद्देश्य, आज हामीले दार्जिलिङ डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई, उहाँ अल एन्ड अल इन्चार्ज हुनुहुन्छ अहिले दार्जिलिङ जिटिए हर कुरोको, उहाँलाई हामी भेट्नु गयौँ। र विशेष भेट्नुको औचित्य के थियो भनेदेखि तपाईँको हामीले यो दसैँको टाइममा धेरै ल्यान्डस्लाइडहरू भयो। दसैँमा अचानक एउटा ठुलो पानी, 3-4 दिन पानी लगातार पर्दाखेरि धेरै जग्गा बाधित भए, धेरै घरहरू गए, किसिम भए। यो विषयमा उहाँलाई त्यस समय भेटेर हामीले धेरै मेमोरेन्डमहरू चढाएको थियौँ। सन्दीप लिम्बू, म, सन्जोग गुरुङ हामी गएर उहाँलाई भेटघाट गरेको थियौँ। तर आजसम्म त्यो विषयमा के कसो हुँदैछ त्यो जानकारी लिनुलाई र विशेष गरेर सुकिया माने भन्ज्याङ समष्टिको अध्यक्ष अशोक बराइलीज्यू र माने भन्ज्याङ क्षेत्रलाई प्रतिनिधि गर्नुहुने फुपू भोटियाज्यूको टिमले त्यो क्षेत्रबाट हामीलाई धेरै अगाडिदेखि नै त्यो जुन चाहिँ माने भन्ज्याङ टु रिम्बिकको बाटो जुन बाधित छ त्यो विषयमा उहाँले चढाएको थियो। त्यो विषयहरू पनि हामीले त्यहाँ चढाएको थियौँ, तर के भयो कसो भयो त्यो जानकारीहरू लिन आज हामी डिएमकोमा गएको थियौँ र उहाँसँग धेरै लामो बातचित भयो। बातचित भएपछि उहाँले बताउनु भयो कि माने भन्ज्याङ टु रिम्बिकको बाटोमा अहिले इन्जिनियरहरूसँग बातचित चलेर ब्रिज बनाउने योजनाहरू उहाँको रहेको हामीले जान्न पायौँ र एक महिनाभित्रमा नै एउटा गाडी पास हुनुको लागि चाहिँ यहाँ सोलिङको कामहरू चल्दैछ र यो सोलिङको कामहरू एक महिनाभित्रमा कम्प्लिट भएपछि एउटा सानो भेहिकलहरू चाहिँ मजाले पास हुन सक्छ। यस्तो योजना हामीले बनाउँदैछौँ र इन्जिनियरहरूसँग हामी बातचित गरेर यो ब्रिज कसरी बनाउने, के गर्ने, कुन प्रकारले बनाउने माथि हामीले जान्न पायौँ। यो जानकारी हामी मिडिया मार्फत सबैलाई जनाउन चाहन्छौँ। र साथै टिभी टावर टु जलपाहाड जाने जुन चाहिँ रोड छ, यो रोडमा पनि अहिले रोड कन्स्ट्रक्सन सुरु भएको छ। यो एकदमै राम्रो हो हाम्रो क्षेत्रको लागि। तर विशेष त्यहाँ रोडको कन्स्ट्रक्सन सुरु भयो, तर बाधित के भयो भन्दाखेरि त्यहाँनिर अमृत योजनाको जुन चाहिँ मेन सडकमा मुनि पाइप हालेको छ, ठुल्ठुलो पाइप हालेको छ र लगातार 1-1.5 महिनादेखि त्यहाँनिर पानीको पाइप जुन चाहिँ छ लिकेज चलिरहेको छ। अहिले त्यो बाटो खोलाको बगरमा हिँडेको जस्तो अनुभव भइरहेको छ। अब त्यो लिकेज कम्प्लिट नबनाइन्जेलसम्म त्यहाँनिर बाटो कन्स्ट्रक्सन जति नै राम्रो गरे पनि राम्रो हुँदैन। यो विषयमा पनि आज हामीले दार्जिलिङ डिएमलाई अवगत गराएको छौँ र उहाँले यो यथाशीघ्र यो माथि कारवाही गर्छु भनेको छ। र अर्को कुरो लप्चू पेशोक जुन चाहिँ गाडी धुने बान पाइप जुन चाहिँ छ लिकेज चलिरहेको छ, अहिले त्यो बाटो खोलाको बगरमा हिँडेको जस्तो अनुभव भइरहेको छ। अब त्यो लिकेज कम्प्लिट नबनाइन्जेलसम्म त्यहाँनिर बाटो कन्स्ट्रक्सन जति नै राम्रो गरे पनि राम्रो हुँदैन। यो विषयमा पनि आज हामीले दार्जिलिङ डिएमलाई अवगत गराएको छौँ र उहाँले यो यथाशीघ्र यो माथि कारवाही गर्छु भनेको छ। र अर्को कुरो लप्चू पेशोक जुन चाहिँ गाडी धुने बान बन्द गरेको छ, यस विषयमा पनि उहाँसँग चर्चा गरेको छौँ र केही समयको जुन चाहिँ मियादहरू छ यस हटाइने कुराहरू उहाँले आश्वासन गर्नुभएको छ। र विशेष गरेर माने भन्ज्याङ टु रिम्बिकको जुन जति पनि जौबारी, मजुवा, दामी गाउँ, खोपी डाँडा, गुरदुङ, 10 माइल, ग्रुप फरेस्ट बस्ती, बतासिया, धोत्रे हुँदै हुँदै रिम्बिक पुग्ने जुन बाटोको जुन गाउँ समाजले हामीलाई दिनुभएको थियो याचना, त्यसमाथि डिएमसँग सकारात्मक कुरा भएको हामी जानकारी गराउन चाहन्छौँ।